भोट चाहिँ केमा हाल्नुपर्ने हौ?
ए, भोट चाहिँ बाक्सामा।
दाइले चाहिँ केमा भोट हाल्ने सल्लाह दिनुहुन्छ हौ मलाई?
म नेपाली काङ्ग्रेस रुखमा।
हालेको सुटुक्क घाममा।
घाममा सुटुक्क हालिदिएको।
सुटुक्क घाममा।
आज हेलो, गुड मर्निङ, नमस्ते। आज चुनाव उपनिर्वाचनको दिन। धरान बजार एकदम सुनसान छ। मोटरसाइकल पनि त्यति चलेको छैन, फाटाफुट्टा चल्दैछ कसै कसैले, नभए टोटल्ली बन्द छ आज। र निर्वाचनको दिन हामी धरान 11 वासी यहाँ ज्ञानोदय स्कुलमा भोटको लागि जाँदैछौँ मेरो आमालाई लिएर। आमा अलिक अशक्त भइसक्नु भएको छ, अलिक खुट्टा हिँड्दा, त्यही भएर साथी गइरहेको छु। गाडी पाएन अनि त्यही भएर हिँड्दै जाँदैछु। र आजको त्यहाँ चुनावी माहौल पनि हेर्नेछौँ हामी गएर कस्तो हुन्छ। बाटो एकदम सुनसान छ आज। दुर्गाचोकको सडक एकदम सुन्दर घरहरूले सजिएको छ। यसपालि चाहिँ 22-23वटा कतिवटा उम्मेदवारिता छ धरानमा को मेयर पदमा। र अब कुन चाहिँले विजय हासिल गर्ने हो हुन त सबै योपालि निकै राम्रो राम्रो उम्मेदवारहरू उठ्नु भएको छ, थुप्रै छन्, राम्रो राम्रो काम गरिराख्नु भएको। योपालि चाहिँ अलिक सजिलो छ, पहिला थुप्रो ठाउँ भोट हाल्नु पर्थ्यो, खोजिराख्नु पर्थ्यो, अनि योपालि एउटामा ड्याममै हालिदिँदा भइहाल्छ। मेयर पदको लागि मात्र हो धरान 7 बाइक सबैमा एउटा मात्र भोट हाल्नु, मेयर पदको लागि मात्र भोट हाल्नुपर्ने हो। र सजिलो छ योपालि, ड्याममै गयो ठ्याक्कै एउटा रोज्यो ड्याममै हाल्यो भोट भइहाल्छ, धेरै टेन्सन छैन योपालि चाहिँ। नभए त एकदम समस्या थियो, यता खोज्ने उता खोज्ने, बुढापाकालाई झन् गाह्रो हुन्थ्यो। योपालि चाहिँ गयो एउटामा जुन मन लाग्यो त्यो ड्याममा हान्यो आयो। धरान 18 को भोट हाल्ने ठाउँ। अहिले भर्खर चाहिँ हामीले यहाँ धरान 18 को मतदान हुने स्थान देख्यौँ। त्यस्तै हामी चाहिँ अलिक पर, अझै धरान 11 को चाहिँ अलिक पर छ ज्ञानोदय स्कुल, न्यु रोड लाइनमा जाँदैछु। चुनावी माहौल भइरहेछ ठाउँ ठाउँमा। अहिले हामी देवीथान लाइनतर्फ लागिरहेछौँ। अनि भोट हालेर आइपुग्यो?
हजुर,
केमा हाल्यो त भोट? भोट केमा हाल्यो त?
सुटुक्क हालेको। सुटुक्क घाममा।
घाममा सुटुक्क हालिदिएको
सुटुक्क घाममा। त्यहीमा हालेको नि अब त्यही हो अब।
हो। हाम्रो आमा हिँड्दा हिँड्दा थाक्नु भयो जस्तो छ यहाँ। हाम्रो आमा थाक्नु भयो हिँड्दा हिँड्दै। गाडी मोटरसाइकल चलाउनु निषेध भनेकोले मैले चाहिँ लिएर आइनँ, तर पाउनु चाहिँ पाउँदो रहेछ छेउछाउसम्म। बिस्तारै हिँड्दै आउनु भएको, थाक्नु भयो जस्तो छ। अहिले भर्खरै हामीले यहाँ सूर्यमा भोट हालेर जानुभएको एउटा समूह देखेको थियौँ, हाम्रै छिमेकी हो। अब यताको माहौल हेर्छौँ कस्तो छ भोट।
साथीको दोकान छ यहाँ छेउमै, ज्ञानोदयको छेउमै। धेरै वर्ष कहिले काहीँ मात्रै भेट हुन्छ यहाँ चाहिँ, चुनावको बेला चाहिँ स्पेसली। आजको यो चुनावी त्यति मजाले खिच्न पाइँदैन, अब भित्र गएर चाहिँ बाहिर बाहिर त्यो यसो मेन कस्तो भयो धरान 11को भन्ने मात्रै हामीले हेऱ्यौँ। पक्कै पनि
अहिले त भोट हाल्नु पनि बाहिरै बसेको छ।
बाहिरै छ भोट हाल्ने पनि, पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। र आमाले नेपाल नागरिक, धरानको नागरिक हुने कर्तव्य निर्वाह गरेर आइसक्नुभयो भोट ड्याममा हालेर एउटामा भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। See you soon, bye bye. के गरेको बाटो बाटो? आज चुनावको दिन बाटो खाली भएर पुरा मुख्य सडकमै सवारी साधन नगुड्नाले सडकमै यहाँ हौ।
डान्समा हालिदिनु भएको
केमा हाल्दै गयो अरे?
डान्स साँच्चीकै डान्समा हेर्छु, केही नभयो भने चाहिँ म नि।
ऱ्याम्स।